पूजा गर्ने अनि जाने।
ए
ड्याङ ड्याङ।
ओहो ल।
मै खासै मैले एउटा बिरुवा पनि रोप्न खोजेको छु कि
ए च्याब्रुङको।
गएर टाउको मात्रै आफ्नो हुन्छ के, अलरेडी त्यहाँ ढुङ्गा उचालिरहेको हुन्छ केही होइन।
गर्ने।
हजुर
5 वर्ष चाहिँ रिटायर लाइफ।
अनि 5 वर्ष चाहिँ ऊ त्यहाँ चौतारामा आएर
नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र अहिले चाहिँ म बीपी पार्क अगाडि छु र बीपी पार्कबाट चाहिँ श्रम संस्कृति पार्क होइन आरा धरान जाँदैछु। र आज म आरा धरानसम्मै पुग्नेछु। हिजो पनि आरा धरान नपुगिने होइन, यता नै साँझ पऱ्यो नि त, त्यही भएर आज म आरा धरानसम्म पुग्नेछु र आरा धरानको पछिल्लो अवस्था बारे जानकारी दिनेछु, हेर्दै गर्नुहोला। ल अहिले चाहिँ म टिकट घर अगाडि आइपुगेको छु र यहाँको बगानबेली फुल चाहिँ यति धेरै फुल्दैछ कि है, यहाँ देख्न सक्नुहुन्छ सबै फुल्नको लागि तयार भएको छ। यस्तो छ यहाँ माथि, यस्तो राम्रो भएको छ। ल धारा पानी गइरहेको छ भने यता रिमा बहिनी हुनुहुन्छ टिकट काउन्टरमा चाहिँ। यहाँ चाहिँ दुईजना हुनुहुन्छ टिकट घरमा चाहिँ, र रिमा बहिनी अनि एकजना अर्को बहिनी हुनुहुन्छ है। यस्तो छ। अहिले चाहिँ म श्रमदान चाैतारा आइसकेको छु र अहिले यहाँ पनि यति धेरै फुल फुल्दैछ है। यस्तो छ है। यहाँ चाहिँ के गर्दै हुनुहुन्छ सबैजना व्यस्त है। खाजाको टाइम भएछ है उहाँहरूको। यस्तो छ है। ल म चाहिँ बाटै बाटो सेवाहरू के हुँदैछ के? हुन्छ हुन्छ, खाजा भर्खर खाजा टाइम, उहाँहरूको चाहिँ खाजा टाइम है। ल अचार चाहिँ उब्रेको खाने हो म, उब्रेको मात्रै खाने हो म। ल खाजाको टाइम है, उहाँहरूसँग जिस्किँदै यस्तो छ। म पनि खाजा त त्यस्तो खान मन छैन है, किनभने यहाँ त्यो हाम्रो टाइमै हुँदैन नि त खाजा खाने, त्यही भएर त्यो खाजालाई पर्खेर बसिँदैन पनि होइन। तर पनि त्यहाँ अमृता भाउजू आउनुभएको रहेछ, उहाँसँग चाहिँ कुराकानी गर्छु है। यस्तो छ। दर्शक महानुभाव, अहिले चाहिँ म आइसकेँ है, भित्र प्रवेश गरिसकेँ। यस्तो राम्रो भएको छ है के भनेर। र यो चाहिँ रूखको डिजाइनमा होइन, यो चाहिँ टेबल हो है, थप तिनवटा बनिसकेको रहेछ। यहाँ चाहिँ म अमृता भाउजूसँग पनि कुराकानी गर्नेछु है, र यहाँ काम गर्नेहरूसँग पनि कुराकानी भइ नै हाल्छ। रमाइलो छ। खाजाको टाइम अरे। अब यहाँ खाजामा चाहिँ के छ जाउँ है। आज चाहिँ के रहेछ तपाईँहरूको खाजा?
खुलायो अनि भरे टाइम अप भन्दा खुलाइराख्यो।
लिइसक्नु भएको? ल यहाँ
म चाहिँ स्वाटै निले अनि अर्को हाल्दा त हुने हो, जित्थेँ म पनि, तर म चाहिँ अब फेयर गेम खेलेको नि, अनि गएर फुरु गरेर फ्याल्यो, अनि गन्दा त अब फ्रेन्डको त गन्छ,
कुराकानी। ओहो आज त स्पेसल रहेछ नि त है। स्पेसल के हो? मोमो। ल मोमो
स्पेसल भने पनि नन स्पेसल भने नि आजको खाजा स्पेसल मोमो।
अनि ल एउटाले जित्यो क्या, एउटाले हार्यो।
स्पेसलै हो नि, कहिले होइन मकै खाँदै हुनुहुन्छ स्पेसल त
उसले 4-5वटा त मुखैमा
ठमेल मोमोको
मलाई।
म चाहिँ अलिक सोझै तरिकाले, ऊ चाहिँ अलिकति
ल thank you है। ल
हाम्रो खाने प्लेट पनि
कता कता घुमाएर
खाने प्लेट, ल
खतरा छ है फेरि।
जित्ने,
धन्यवाद यहाँ भाउजूलाई। सानो खानेकुरा पनि बाँडेर बाँडेर खाएर है।
नगर्ने। अब त्यो मोमै खानु छोडिसक्यो। यस रमाइलो छ ठ्याक्कै।
यस्तो छ है, जे पनि यहाँ चाहिँ बाँडेर बाँडेर खानुहुन्छ।
यो अहिले यो मोमो यहाँ देखाइदिनु, यसको डबल यो दुईटा चाहिँ
ल
लु भयो
यस्तो छ।
एउटै बनाएको थियो कि, त्यत्रो ठुलो थियो त्यो मोमो।
पिरो पिरो।
अझ एक्लो आउनु भएको
अनि 8 यहाँ 24
म आँखा आधी देख्दिनँ,
किन?
वटा खानु भनेको त पुरै यहाँदेखि यहाँ
एलर्जी भएको छ पुरै, आधी मात्रै देख्छु क्या।
ए कहिलेबाट?
आइपुगेको।
हिजो अस्तिको दिन
सुत्दा पनि, ढेउ गर्दा पनि, हिँड्दा पनि मोमै
ओहो ल हो सम
जसबाटो यहाँ मोमो छ त,
मात्रै गनाउँथ्यो क्या
ल
2 पिस थाप्नु न।
2 दिनसम्म हो
जस्तै आज खाजा कस्तो लाग्यो?
पहिले। तर जस अलिकति हरेक कुरोमा
खाजा एकदम मिठो रहेछ, नपुगेर थपी थपी
थपी थपी है।
अलिक जसको दिमाग छिटो घुम्छ त्यही अगाडि बढ्ने रहेछ।
पो खाँदैछु।
ल यहाँ जस्तै खाजा लिँदै हुनुहुन्छ थपी थपी।
उसले पुरै खानु चाहिँ खाएन, 5वटा मुखमा
ल यता भाइ नमस्ते, भाइहरूलाई हेरौँ खाँदै हुनुहुन्छ है।
हजुर, आज भाउजूले खुवाउनु भयो।
ल्याएर खाजा हामीलाई काम गर्ने होइन, अब के होस् काम गर्ने मान्छे मायाले हजुर
हो, काम गर्नेहरूलाई होइन दह्रो बनाउनै पर्यो होइन, माया गर्नुहुन्छ हौ धेरै।
हजुर आँखा पोली पोली खोइ आज छ भन्नुहुन्छ, त्यही पनि आउनुभयो क्या, खाजा खुवाउनु पर्ने भनेर अब हुन्छ नि मनमा एउटा।
हो, बिरामी हुनुहुँदो रहेछ।
यसलाई पनि दिनु पऱ्यो क्या, यसले खानु खोज्दै रहेछ यता।
सानो भाइ कस्तो लाग्यो?
राम्रै लाग्यो, खाजा खानु पाइएको छ।
राम्रै है खाजा खानु पनि।
हजुर,
आज चाहिँ यही आउँछ भनेर सोच्नु भएको थियो
सोचेको थिइनँ, म्यामले ल्याइदिनु भयो।
है? सधैँ सधैँ के के खानुहुन्थ्यो भनिदिनु त, छोटो मिठो।
अनि सदा चटपटे अनि चिसो ल्याएर खान्थ्यौँ,
चटपटे जिउ जिउ
चाउचाउ
चाउचाउ बेला बेलामा, कोही कोही बेला
पनि खाइन्थ्यो बेला बेलामा, त्यस्तै चल्छ भने हजुर, कुनै
है, मकै पनि खानु भएको छ नि
खाएको छौँ हामीले।
बेला बेलामा त्यस्तै अब मिलेर।
है सबै। आज चाहिँ विशेष गरी मोमो। ल
हजुर आज मोमो ल्याइदिनु भयो भाउजूले, खाइँदैछ।
है, भाउजूलाई धेरै धेरै धन्यवाद।
हजुर धन्यवाद, म जान्छु हामी।
ल ल ल खानुहोस्।
हस्।
ल अहिले यहाँ रामदाई आइसक्नु भएको छ।
अनि
रामदाईलाई पनि
होइन, हुन्छ, सब भएको सबै।
होइन, यहाँ अलिकति मलाई खाने हो नि त्यत्रो।
होइन, पुगेको पुगेको।
यस्तो छ है।
सबैलाई पुगेको हो। म लिलालाई दिन्छु भनेको लिला खोकी लागेको छ।
रामदाई देखाउनु त मोमो, मोमो मोमो खाने तरिका यो है। अब यसलाई चाहिँ कसरी खाने,
यत्तिकै हुर्लुकै खायो नि हुन्छ, टिपेर।
यस्तो छ। ल रामदाईलाई जन्मदिनको धेरै धेरै शुभकामना।
कामना फलोस् फुलोस् दाजुको।
रियल नै हो नि होइन?
रियलै हो, तर उमेर चाहिँ नसोध्नु होइन।
धेरैजनाको चाहिँ तर होइन हौ, धेरैजनाको त्यो फेसबुकले चाहिँ होइन त्यो देखाउँछ नि
ए
रियली म त देखेको
त।
होइन, म त मेरो त सबै रियल हो, नाम पनि रियल हो होइन।
थिइनँ है।
यस्तो
यस्तो अब दर्शक श्रोताहरूले होइन मिलेन भन्नुहुन्छ भने म त मिलाइदिइहाल्छु फेरि।
के चाहिँ मिलाउनु पर्ने लु कमेन्ट गर्नु पर्यो।
के मिलाउनु पर्यो त्यो चाहिँ ठ्याक्क कमेन्ट गरिदिनु होला।
कमेन्ट
म जन्मदिन रहेछ र उपहार त केही छैन, तर पनि धेरै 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 शुभकामना। अझै कतियौँ वर्ष फली फलौ फुलोस् अनि आयु पुरा होस्।
फलोस् फुलोस् आयु पुरा होस्।
आफूभन्दा सानोले शुभ के अरे आशीर्वाद त दिने होइन, तर पनि हामीले चाहिँ
मैले चाहिँ मेरो
होइन, ब्लेसिङ गर्नु त पायो नि त।
हो विस।
उमेर मागेको चाहिँ नि 80 वर्षसम्म, 70-75 वर्षसम्म चाहिँ कामै गर्ने,
हजुर हजुर,
5 वर्ष चाहिँ रिटायर लाइफ।
अनि 5 वर्ष चाहिँ ऊ त्यहाँ चौतारामा आएर
आफूले काम गरेको ठाउँमा,
एउटा तकिया ल्याउने, बस्ने अनि जाने।
आफूले काम गरेको ठाउँमा।
अँ
ए ल, 80 वर्षको उमेर माग्नु भएको छ। अब हेरौँ रामदाईको अब कति छ है, त्योभन्दा लङ पनि जान
के थाहा 85-90सम्म दिने हो कि गडले,
त्यो
सक्छ।
100 दिने हो कि।
भन्दा त फेरि मान्छे चाहिन्छ नि त यसो
हो तर केयरिङ
हो केयरिङ।
तान्ने, त्यहाँ चाहिँ 80 ठिकै हो क्या।
मान्छे
र आजको जन्मदिन चाहिँ कसरी सेलिब्रेसन गर्नुभयो दाइ, के गर्दै हुनुहुन्छ?
ए
श्रम चौतारीमा हो कि केक काटिने।
एकदम फरक टाइपले होइन, श्रम चौतारीमा, श्रमदाता श्रम चौतारीमा लाइफमा फर्स्ट टाइम यसरी बर्थडे मनाइयो।
श्रमदान चौतारीमा यता यहाँ भाउजूले फर्स्ट टाइम है। ल एकदमै यो नयाँ तरिका आज मोमो होइन, यस्तै हुन्छ धेरैजनामा यस्तो छ। ल यता मोमो दिनु हुनेलाई चाहिँ धेरै धेरै धन्यवाद। उहाँ चाहिँ अलिक अस्वस्थको कारणले अलिक समस्या है। ल ल अहिले चाहिँ उहाँहरूसँग होइन रमाइलो कुराकानी र अहिले यसरी बस्ने ठाउँहरू तयार हुँदै होइन, यो सबैभन्दा माथिल्लो यो ब्लकमा होइन भन्नुहुन्छ उहाँहरूले चाहिँ। अब यसलाई के नाम राखिन्छ, यहाँ काम हुँदैछ, सबैजना यतै हुनुहुन्छ। रामदेव पनि यही आइसक्नु भएको छ, रोजन दाई पनि आइसक्नु भएको छ होइन।
भन्छन् है, फेरि आयो गोर्खाली पनि भन्छन् होइन। अनि त्यो प्रपर उहाँले भनेको जस्तै बनाउनुपर्छ भन्ने होइन, उहाँले एउटा आइडिया दिएको हो, यस्तो होस् है भन्नु। अनि धरान यहाँ फरक किसिमको होइन, सबै किसिमको चाहिँ होस् होइन भन्ने हो। अन्त चाहिँ विशेष गरी यो श्रम संस्कृति भएको हुनाले श्रम संस्कृतिकै बनाउने हो क्या।
श्रमसँग मिल्ने।
अनि त्यो ढुङ्गा उचालिरहेको होइन हरू बनाएर त्यहाँ चाहिँ यसरी गएर टाउको मात्रै आफ्नो हुन्छ कि, अलरेडी त्यहाँ ढुङ्गा उचालिरहेको हुन्छ केही होइन। त्योको लागि पातलो उसमा बनाउनु पर्ने छ। कार्डबोर्डमा भन्नुभएको छ उहाँले चाहिँ, खासमा कार्डबोर्डमा अलिक लास्टिङ हुँदैन होला होइन। अनि के छ अब सल्लाह गरौँ न हामी ल।
अगाडि चाहिँ अब स्ट्याचु जस्तै देखिने, आफ्नो अनुहार राखेर
अँ
फोटो खिच्न मिल्ने दाईहरूको आफ्नो छलफल सँगै यहाँ पार्कमा बन्ने संरचनाबारे कुराकानी र यहाँ देख्न सक्नुहुन्छ यति राम्रो यो चेयर होइन टेबल तयार भएको छ है।
फोटो खिच्नु मिल्ने।
यस्तो छ यो चाहिँ यहाँ यसरी यो बस्ने ठाउँमा चाहिँ बस्दाखेरि होइन केही न केही अब आफूसँग हुन्छ नि त, ब्याग हुन्छ, छाता हुन्छ होइन, त्यसलाई चाहिँ राख्नको लागि सहज होस् भनेर।
तल काम हुँदैछ, म त्यहाँबाट रिटर्न फर्किनेछु। यस्तो छ। ल यहाँ चाहिँ ढाकर होइन, दाताहरू यसरी हामी यहाँबाट जाउँ। यता पनि अब प्रतिमा राख्नको लागि चाहिँ काम भइरहेको छ। यो फुलहरू अस्ति रोप्नु भएको हो नि त, अहिले निकै ठुल्ठुलो भइसकेको छ। अब चाहिँ यहाँ चाहिँ प्रतिमा राख्ने तयारी हो होइन। यस्तो छ। ए दाताको नाम राख्नु भएको दाइ? ल दाताको नाम पनि बसिसक्यो है।
यो चाहिँ मूर्ति भन्दा
मूर्तिभन्दा पहिला दाताको नाम। श्रम संस्कृति पार्क। यो पोखरेली ढुङ्गाले यो ननिकाल्ने रहेछ होइन दाइ?
अब यो डाइरेक्ट यहीँ नै सेट गरेको।
ए सेटै। ल यस्तो छ अगाडि यो ठाउँ। यहाँ श्री दाताको नाम चाहिँ तल छ, श्री अरुण कुमार होक्पा चङबाङ र श्रीमती अमृता फेयङ हो,
सावा
सावा, फेयङ सावा, धरान 15 सुनसरी।
धरान 15 सुनसरी।
ल
हाल उहाँहरू अमेरिका छ कि युकेमा छ, यो दत्तमालाई थाहा छ कि
ए है, यहाँ अहिले उहाँहरू कहाँ हुनुहुन्छ भनेर चाहिँ तल लेखिएको छैन रहेछ, नत्र प्राय होइन दाइ लेखिएको पनि हुन्छ।
त्यस्तो छ। त्यो गर्छ सावा निर्माण गरिएको छ उहाँले चाहिँ।
ए यहाँ चाहिँ च्याब्रुङ हो।
यो चाहिँ एउटा च्याब्रुङ राख्ने ठाउँ, भूत प्रेतहरू भगाउने।
क्षमा माग्दै सिलाम साक्मा र च्याब्रुङ।
च्याब्रुङले चाहिँ ड्याङ ड्याङ गरेपछि सब भगाउने,
त्यो बज्दा चाहिँ होइन यहाँ जति पनि भूत प्रेतहरू छन्
सबै भगाउने।
भगाउने।
यहाँ के भनेको छ भने विगत 35-40 साल अगाडि के यो ठाउँ तराई मधेस छुट्ने स्थल थियो अरे के यहाँ।
हजुर हो, यो हामी यो अहिले बनाउँदैछौँ नि होइन?
हजुर, यता त घरहरू थियो अरे नि पहिला, अनि रहेको थियो।
हो,
बाटो हिँड्दा कसैलाई केही नहोस् भनेर पढिदिनु त
कसैलाई केही नहोस् भनेर। हजुर, नाग नागी नाग नगेनी देवी देवता भगवान परमेश्वर होइन, सुङ्नीमा पारुहाङ युमा थेबा, प्रकृतिलाई फुलपाती चढाउँदै उकालो हिँड्ने होइन, पूजा थानको संरक्षण गर्दछौँ।
नगेनी देवी देवता सुन्नेमा पारुहाङ पूजा थानको गर्दछौँ।
ल साथै
साथै खन खान र नयाँ संरचना बनाई
खनखान र नयाँ संरचना बनाएकोमा क्षमा माग्दै सिलाम साक्मा च्याब्रुङ
च्याब्रुङ सोलेवा लुङ राखेका छौँ।
सोलेवा। सोलेवा लुङ भनेको चाहिँ के हो? सोलेवा लुङ भनेको ल मलाई पनि थाहा भएन।
यहाँनिर चाहिँ एउटा ढुङ्गा राख्छौँ, ढुङ्गालाई लुङ भन्छ क्या।
लुङ भनेको चाहिँ ढुङ्गा हो। हजुर।
सोलेवा भने चाहिँ सानो त्यो पिण्ड, त्यो हामी सट्ट यहाँ चाहिँ यसो पूजा गर्ने अनि जाने, ड्याङ ड्याङ बजाउने अनि उकालो अनि छुट्ने, केही नहोस् कसैलाई भनेर।
ए ल ए बजार जाने। ओहो ल यहाँ चाहिँ के हो भनेर पनि यति मजाले खुलाइदिनु भएको छ होइन दाइ, यो किन राखियो र यसलाई के गर्ने भनेर।
म
ल यस्तो छ
हामीले प्रकृतिलाई यत्रो दुखायौँ नि त, यहाँ खन्यौँ, जोत्यौँ, के गऱ्यौँ, सिमेन्ट लगायौँ, बाहिरको उ लिएर हरेक गऱ्यौँ।
हो होइन? हजुर
उहाँहरूलाई क्षमा माग्दै यो त्यहाँ सम्बोधन गरेको, यो चाहिँ त्यो तरिकाले राख्ने भनेर
हो। ओहो है, उहाँहरूको दुखाइप्रति होइन क्षमा माग्दै।
हामीले चाहिँ यहाँनिर सानो सिलामसाकमा च्याब्रुङ
हजुर च्याब्रुङ
अनि सोलेवा अनि एउटा ढुङ्गा भनौँ न देउताको रूपमा प्रकृतिलाई पूजा गर्छौँ।
हो, प्रकृतिलाई पूजा गरेर
केही नहोस् कसैलाई उकालो जाँदा ओह्रालो जाँदा भनेर चाहिँ पहिला पनि त्यसरी उकालो जाँदा ओर्दा गर्थ्यो अरे नि त।
है। हो अहिले त बिर्सिसक्यो होइन दाइ, तर अब भने चाहिँ यो पढेर पनि धेरै थाहा हुन्छ।
अहिले बिर्सिसक्यो।
ल अहिले यो जाम गर्ने काम भइरहेको छ। र यो च्याब्रुङहरू चाहिँ कहिले राखिन्छ दाइ अब
अब आउँदैछ भट्टाभट आएको आएकै हुन्छ। अब
है?
केही दिन लाग्छ, त्यसको काम निकै छ, कलरदेखि लिएर अलिकति
त्यो अब च्याब्रुङ राख्नुहुन्छ नि दाइ, त्यो त बजाउँदा त आवाज त आउँदैन होला कि के छ?
आउँछ
आउने?
आउँछ, तर बजाउने चाहिँ
ए बजाउन त्यो देखेपछि त प्राय सबैले छुनु नै हुन्छ, बजाउनु त हुन्छ नै होला।
त्यो एउटा वेलकमको लागि हो कि।
हजुर
पार्क भयो नि त, त्यसले गर्दा एउटा संस्कृति पनि यहाँ राखिदिँदा राम्रो भनेर नि।
हो। ओहो। ल, अहिले यहाँ रोजन दाईसँगै कुराकानीसँगै दाताको नाम चाहिँ राखिदिइसक्नु भएको छ होइन। अब चाहिँ हामी दाताहरूलाई
अरू अझै बाँकी छ, यहाँनिर एउटा थान बनाइदिनु पर्ने छ।
हामी यो ठाउँलाई चाहिँ पुरै पूजा गर्ने ठाउँ हो कि के हो दाइ?
राम्रो यसलाई चाहिँ यहाँबाट चाहिँ यसो दर्शन गर्ने
यो किनभने सबैभन्दा पहिलो होइन,
त्यसै गरेको स्टेप हो कि यो चाहिँ।
पहिलो यो स्टेप भएर पनि होला होइन।
त्यहाँ चाहिँ स्वागत भएर पस्यो।
हो,
अब यहाँबाट चाहिँ अब हामी उ गर्छौँ कि
यहाँबाट पूजा गरेर हामी यो अब बाटो
सिमे भूमि नाग नगिनी देवी देवताहरूलाई चाहिँ के नहोस् है भनेर शक्ति मान्दै पार घुम्ने हो।
भनेर शक्ति माग्दै
हाम्रो यात्रा सफल होस्
पार घुम्ने पनि, तर यहाँबाट माथि पनि जाँदा भयो नि होइन दाइ?
माथि जाने पनि पार घुमेर पनि कहाँ कहाँबाट आएको हुन्छ, बाटोमा के हुन्छ, कता के हुन्छ होइन, त्यो एउटा सानो सिलाम सागमा नि गाडिन्छ।
सागरी गरी। हो हो हो
त्यसले चाहिँ सबैको मृत्युले चाहिँ रोकोस् के, रोकोस्।
हो, मृत्यु हो हो,
त्यसरी सिमे भूमि हामी माटो यो जमिनलाई टेकेर हिँड्छौँ होइन, फुक्छौँ यहाँ पिठा फेर जान्छौँ, त्यसले गर्दाखेरि।
हजुर। ल सेवारो मामाहरू, ल ल
हामी फर्क्यौँ है। उहाँलाई पनि फिजिकल देखेको छुइनँ, हात मिलाउनु।
ल मिलाउनुहोस् है। ल रोजन दाईसँग
रोजन सर, धन्यवाद। मिडिया अहिलेसम्म
ल सबैजना ल आजलाई बाई बाई, ल धन्यवाद।
हामी लाग्यौँ है त। ल ल 11 बजीदेखि
अहिलेसम्म हामीभन्दा डह्रो हुनुहुन्छ। ल यता दाजु हुनुहुन्छ उहाँ देव हुक्पा चोङबाङ
ए अँ त्यो हो, त्यो खाली ठाउँ राखिदिएको छ कि।
खाली चाहिँ म तपाईँ फेरि
लु तपाईँको एउटा ऊ पनि थियो धन्यवाद पत्र, त्यो पाउनुभयो भएन?
अनि अस्ति कार्यक्रममै आएको थियौँ नि हामी।
ए तपाईँले पाउनुभयो त्यहाँ?
थियो नि, पायौँ नि, पायौँ।
ए त्यही त।
आरा धरानमा त आउनु भएको थियो होइन?
ल लु
लु हस् हस्।
ल हस्, धन्यवाद दाजु।
बहिनी।
ल यसरी रोजन दाईको शुभचिन्तकहरू यति धेरै हुनुहुन्छ होइन दाई?
उहाँहरू त एकदमै हाम्रो धरानको लागि अति आवश्यक मान्छेहरू।
हो
उहाँले आफ्नो ठाड थलो छोडेर गइसके पनि फेरि फर्केर आउँदै हुनुहुन्छ धरानको लागि, विकासको लागि।
है,
लाउरे समुदायको ठुलो योगदान रहनेछ अझै,
हो थियो पनि होइन दाई पहिले।
त्यो पनि अझै पनि त्यस्तो छ उहाँहरू।
र अहिले पछिल्लो समय चाहिँ यति धेरैजना अब तपाईँलाई नै भेट्न भनेर होइन दाइ, अब हामीले देखिरहेको हुन्छौँ, अब कति भेट्छौँ होइन कति भेट्दैनौँ, तर तपाईँलाई चाहिँ लागि परी भेट्नको लागि आइराख्नु भएको हुन्छ। यो चाहिँ कस्तो लाग्छ दाइ? अब तपाईँ स्टुडियोमै काम गर्दा होइन, त्यति अब काम त ठुल्ठुलो गर्नुहुन्थ्यो नि त।
त भइरहेको छ, अहिलेसम्म काम गरेर कुदेको यताको काम।
ए स्टुडियोमै हुनुहुन्थ्यो।
स्टुडियोमा काम छ, भइरहेको छ, गर्दैछौँ।
र शुभचिन्तकहरू चाहिँ यसरी तपाईँलाई खोजी खोजी आउनुहुन्छ, यति टाढा टाढादेखि आउनुहुन्छ, त्यो समयमा चाहिँ कस्तो लाग्छ दाइ आफ्नो अनुभव
त्यो एकदमै ठुलो प्रतिफल हो।
है?
काम गरेर मान्छेले के पायो हुन्छ नि, फल प्राप्त हो क्या त्यो, त्यस्तो।
के गर्यो के बनायो भन्छन् होइन?
त्यसले गर्दा उहाँहरू भनेको हाम्रो ठुलो समर्थकहरू हो, सम्पत्ति पनि हो त्यस्तो।
हो, सम्पत्ति पनि हो। ल
ल यो अलिकति पुर्दा कति पुगिन्छ यो सानसानो गुटी लिएर चाहिँ लौ, त्यसले चाहिँ पुग्ने हो कि।
यहाँ अहिले रोजन दाइसँग कुराकानी है, मामाहरूसँग पनि छोटो मिठो भेटघाट यस्तो छ।
त्यहाँ त फुल यता चाहिँ अब यहाँ थान बनाउनु पर्ने छ।
यहाँ थान बन्दैछ, कसरी बन्दैछ भनेर मलाई चाहिँ एकदमै जिज्ञासा।
यतापट्टि चाहिँ फुल बिरुवाहरू अगाडि गराउने अलिअलि
पछाडिपट्टि चाहिँ हजुर, यो थान भन्दा चाहिँ कस्तो दाइ, यो खुल्ला खाले हो कि यस्तो हुन्छ नि?
ग्रिनेरी होइन, एउटा ढुङ्गा राख्ने, यसो पूजा गर्ने, तितेपाती चढाउने जाने त्यस्तो के।
ए त्यो
त्यो ऊ नै होइन खासै, त्यो मन्दिर जस्तो होइन कि, होइन।
बाहिर होइन? ए मन्दिर जस्तो हुँदैन, सामान्य होइन, तर पनि त्यो देखेपछि त सबैले होइन यो मन्दिर नै थानै भनेर चिन्नुहुन्छ, त्यस्तो बन्दैछ।
सामान्य त्यसरी गर्ने
ओहो ल,
त्यो छ।
श्रमदान चाैतारामा
अलिक सुन्दर यम यम लिएर छेउछेउ लगाइदिउँ। तलको लेखिए त्यो
नाम पो छोपिन्छ कि दाजु?
अलिकति उ भयो कि, तल केही छैन मुनिको त।
ए तल यो शिलालेख तयार गर्नुहुनेहरूको त होइन केही पनि छैन। ल च्याब्रुङ राखिदिनु हुने सिलाम साकमा र च्याब्रुङ राखिदिनु हुने दाताको चाहिँ शिलालेख राखिएको छ है, नाम।
लेख्ने यहाँनिर लेखिदिएछ, यति भ्यात्तै राखिदिउँ न, तर यति पुर्दाखेरि केही हुँदैन रुखहरू।
ल यति गऱ्यो भने चाहिँ पानीहरू पऱ्यो भने पनि बछिटा होइन बाट जोगिन्छ।
तर पछि चाहिँ फेरि मिलाउँछु, अहिले त टेम्पोररी हो कि।
ए अहिले चाहिँ
अब यहाँ कस्तो खालको प्लान्ट, यो च्याब्रुङमै खासै मैले एउटा बिरुवा पनि रोप्न खोजेको छु कि।
ए च्याब्रुङको,
त्यसले दुइटै काम हुने, नेचर र कल्चर।
ओहो,
त्यस्तो एउटा च्याब्रुङ पनि देखिन्छ अनि कल्चर पनि देखियो, नेचर पनि। त्यो खासै कन्सेप्ट चाहिँ
च्याब्रुङको त्यो अब छेउछेउमा त भएन होला होइन दाइ, त्यो बिच भागमा हो?
यस्तो तेर्सो बनाएको हुन्छ, बिचमा गरेर गर्ने सोच बनाएको।
ओहो,
अब फेरि अब दत्त मामाको उहाँको यो चाहिँ समन्वयकर्ता उहाँ हुनुहुन्छ कि, अहिले नराखौँ भन्नुभएको छ, अहिले त्यत्तिकै राखेर पछाडि चाहिँ ग्रिनेरी बनाएर झप्प माथि चाहिँ आउने बनाउनु भयो होला त्यस्तो।
हजुर। ए बिरुवा चाहिँ नहालौँ। ए ल, गर्दै जाँदा होइन दाइ, अब बनाउनेको पनि सुन्नु पर्यो होइन, सबैको सुन्दै लाँदा डिजाइन चाहिँ अब अलिक फरक फरक हुन्छ।
अब त्यहाँको पनि त्यस्तो छ।
यस्तो छ है बगमबेली फुलको अवस्था। सँगै अब यो खाली ठाउँ पनि दाइ दाताकै नाम राख्नलाई हो यो। ल, यो चाहिँ किन खणे भनेर अब हामीलाई चाहिँ लाग्थ्यो नि त होइन।
यहाँ दत्ता नै आउँछ। ऊ यस्तै हुँदैछ जान्छ।
ए ल, यहाँ दाताको नाम बस्नेछ है। यो बिरुवा रोपेर होइन, बिरुवा सारिसक्नु भएको छ यसरी।
अब बहिनी खालको पछि त्योमा जाने खालको के रोप्नु हो।
ल, यो बिरुवा पनि हुर्किँदै गर्ने होइन, काम पनि हुँदै गर्ने, एकैसाथ यति धेरै
नेपालीको मैले त काँडा धेरै होला, तर च्याब्रुङमाथि पस्दा त राम्रो पनि देखिन्छ।
हो।
पछि पछाडि यति मजाको च्याब्रुङमाथि आएर
यो बगमबेली पनि लाउँदा त ठिकै होला, तर कहाँ छुँदाखेरि चाहिँ होइन दाइ, अब आएर छुनु त हुन्छ नै पक्कै होइन, च्याब्रुङलाई नछुई जाने त हुनुहुन्न होला नै
अलिक काँडा हुन्छ क्या। च्याब्रुङमा झ्याप्प छोपेर चाहिँ चम्मो फुलिदियो भने कस्तो राम्रो फेरि
हो।
च्याब्रुङ त बजार बजार छिटै।
जानु पर्छ होला है।
च्याब्रुङलाई सबैले आउँदै होइन, एकचोटि बजाउँदा त यति धेरै घुम्नु आउनेहरूले गाह्रो छ है च्याब्रुङलाई चाहिँ।
च्याब्रुङ गाह्रो होला।
ल, अहिले यहाँ फुल पनि रोप्दै गर्ने भनेर ठाउँ तयार पनि हुँदैछ।
यो अगाडिको अलिकति के गरौँ
यति धेरै दिमाग लाउनुपर्छ होइन दाइ?
सबै कुरालाई मिलाइएन भने त्यो मिल्दैन कि, सबै कुराको ध्यान जानुपर्छ, हैरान हुन्छ नि।
हो। ल, अहिले यहाँ रोजन दाइ अझै पनि यहाँ कसो गर्दा हुन्छ भन्दै दिमाग लाउँदै हुनुहुन्छ होइन। तपाईँहरूले पनि अब तपाईँहरूलाई लागेको प्रतिक्रियाहरू गरिदिनु होला होइन। यहाँ चाहिँ च्याब्रुङ बस्दैछ,
पानी
च्याब्रुङ बस्दैछ र च्याब्रुङलाई चाहिँ फुलले माथिबाट छोप्ने भन्ने योजना पनि छ है। अब फुल चाहिँ कस्तो खाले भन्ने कुरा हो,
यो कर्नी ल्याउनु त यो माटो चाहिँ अलिक उता उता लैजाउँ। यहाँनिर माटो निस्किने रहेछ कि, यहाँनिर अलिअलि गिटी राखेर यहाँ थान बनाउनु पर्ने छ कि उतापट्टि, अथवा यसलाई कता लगिदिने, यहाँ पनि यति भयो भने रहेछ, माटोमा लगाइदिँदा नि हुन्छ।
बाहिर बग्यो होइन दाइ? हो।
त्यसो गरौँ।
ल, अहिले चाहिँ अब फेरि होइन यहाँ थान तयार हुँदैछ, थानको लागि यहाँबाट माटो सार्दै हुनुहुन्छ। अहिले पछिल्लो समय चाहिँ फुलको रेखदेखमा हुनुहुन्छ यता बहिनी भने पनि दिदी भने पनि होइन। तपाईँको नाम चाहिँ के हो भनिदिनु त आज नाम?
प्रिया लिम्बू।
ए प्रिया, ल प्रिया हुनुहुन्छ, प्रिया लिम्बू। उहाँको नाम चाहिँ प्रायः सोधिँदैन नि त, सिस्टर भनिन्छ, बहिनी भनिन्छ, दिदी भनिन्छ होइन। चाहिँ अहिले पछिल्लो समय यहाँ बोट बिरुवासँगै धेरै काम।
मऱ्यो भनेको छ, आँखाको लेभल कम भइसक्यो अरे, आँसु नभएपछि नजर सुक्नु थाल्छ अरे।
ल दर्शक महानुभाव, यहाँ चाहिँ च्याब्रुङ बस्ने ठाउँ यसरी तयार हुँदैछ र दाताको नाम पनि राखिसकेको छ। उहाँहरू अहिले आरा धरानतर्फ जाँदै हुनुहुन्छ। म चाहिँ श्रमदान चाैतारामै छु है।
जेसी लाइनमा
यस्तो छ।
हो, कति लोभी बुढो रहेछ।
ल, कस्तो बन्दैछ तपाईँहरू पनि प्रतिक्रिया दिनुहोला होइन। र यहाँ चाहिँ अब देवी थान पनि हुँदैछ, किनभने यो पहिलो स्टेप हो नि त, पहिलो स्टेपबाट पूजा गरेर शक्ति माग्दै जाने भन्ने कुरा पनि आयो।
ल अहिले यहाँ रोजन दाइले यो
त उ त्यहाँ अलिक मजाले झ्याम्मा ल्याउनुपर्छ उठाएर, झ्याप्पै
भएको कि हुन्छ अहिले तपाईँलाई समय भयो।
त्यो ड्रममै उठाउने कि
लुङ ढुङ्गा राखिसक्नु भएको छ है। यहाँ पूजा पनि गरिसक्नु भएको छ, यस्तो छ। तर यहाँ अब आउनेहरूले चाहिँ यस्तो देखेपछि चाहिँ सबैले पूजा गर्नुहुन्छ क्या फेरि।
कलर अलिकति ल्याउनुपर्छ।
यहाँ अब टिप्स बक्स पनि राखिदिनुपर्छ, 5 रुपियाँ चढाएर जानुहुन्छ भगवान्को नाममा, श्रमिकहरूको नाममा।
हो र ओ ल यस्तो छ है। यहाँ चाहिँ हामी श्रमदान चाैतारामा यहाँ दाइले अहिले पूजा थान,
पूजा थान भनेको है, सबैले यसो ढोगेर जानुभयो भने सबैको यात्रा राम्रो हुन्छ, शुभ हुन्छ, सफल हुन्छ।
दान पेटिका हो कि
यात्रामा चाहिँ
लामा सेवा।
यात्रा सबैको राम्रो होस् भनेर होइन।
राम्रो हुन्छ, राम्रो होस्, सबैको काम राम्रो होस्, सबैको दिन राम्रो होस्, दिन बलियो होस् भनेर धरतीलाई पनि गर्नुपर्छ,
ल दाइले हो ल धरतीलाई पनि होइन पूजा गर्नुपर्छ, बिर्सिनु हुँदैन होइन।
पूजा गर्नुपर्छ हो नि।
उधौली उभौली भनेको त्यही त हो नि होइन दाइ? उधौली उभौली 6-6 महिनामा हुन्छ होइन। ल हामी पनि गरौँ यसरी यति राम्रो काम गर्ने मौका होइन पाइँदा ढुङ्गा हाल्यो भने पनि।
ढुङ्गा ल्याइदियो अलिकति।
ए ल यहाँ ढोगेर जानुभयो देख्नु यहाँ यता नानी
मैले जिउ गरेर जानु केही नहोस्, यात्रा राम्रो होस् भनेर।
ल जिया गर्नुहोस्
ल ल चमलुङ मोकोलुङ स्याबास।
ल। ओहो ल
कति ज्ञानी छोरा वा, आज हाम्रो छोराले उद्घाटन गर्यो है यहाँ।
यहाँ बनाउँदै हुनुहुन्थ्यो कि सानो नानी आएर त ढोगेर क्या, त्यति धेरै ऊ नि दाइ। यहाँ दाइले
यो ढुङ्गा पनि कहाँ भेटाउनु भएको छ? यहाँ रोजन भाइले नै भेटाउनुहुन्छ।
यही ठाउँमा भेटेर राखिराख्नु भएको थियो।
त्यही त, कति राम्रो क्या। सबैजना पूजा गर्दै जाँदै हुनुहुन्छ यहाँ ढोग्दै। यसले मकमली चाहिँ लगाइदिनु पर्छ हौ, मकमली ओइलिँदैन नि त।
यस्तो छ हो है। यो सयपत्री त यहाँ झरेर उम्रिन्छ पनि होला।
छि, जाडो लागेको क्या। जाडो भयो त, भएको छ त नि।
ल यहाँ सबैजना हेर्दै हुनुहुन्छ।
मलाई उयो तिनवटा फलाइदिएको साह्रो।
ल अहिले चाहिँ यसरी यहाँ वरिपरि चाहिँ गिटी छर्ने काम भइरहेको छ है।
एउटा सोलेवा एउटा वाबु आउँछ साइडमा,
यता र यता राखिदिनु नि रोजन, यता वाबु यता सोलेवा।
अनि बिचमा
यस्तो छ। अब म चाहिँ
म यहाँ माथि बसेर भिडियो बनाउँदैछु। म ल यसरी बनाउँदैछु।
ल यहाँ माथिबाट यति धेरै मेहनत गर्दै हुनुहुन्छ होइन।
दर्शकहरूलाई देखाउनु परेन त अब भिडियो यस्तो राम्रो बनाएर
ल लड्न चाहिँ नपाए है।
ढुङ्गाहरू चाहिँ
लड्यो भने चाहिँ यहाँ कोही पनि छैन है मुनि।
अलि लड्यो भने म देखाउँछु नि।
ल जोगिएर गर्नु होला। ल अब भने चाहिँ म आरा धरान जाँदैछु है। उहाँहरू यसरी आरा धरानतर्फ जाँदै हुनुहुन्छ। आरा धरानसम्म चाहिँ पुग्नेछु आज म पनि। यसरी जाँदै हुनुहुन्छ आरा धरानतर्फ। चिसो चिसो भइसक्यो। यहाँ नजिकै गोर्खा चौतारीको काम हुँदैछ भने म चाहिँ यता जान्छु। आज चाहिँ यो पिल्लर पनि राख्ने काम भइसकेको रहेछ। आज चाहिँ माछाको जानकारी ल्याउँ है। धेरै दिन भयो यतातिर नआएको। ल आइपुग्यो आरा धरान। यताबाट जान्छु म चाहिँ। ल फुल चाहिँ यस्तो राम्रो फुलेको छ। यहाँ चाहिँ सोलुको माया, सोलु दुधकुण्ड है। माछाको अवस्था। कमलको फुल चाहिँ बचाउन सकिएन है भने मैले। यहाँ टार्जन दाइ चाहिँ यस्तै काम गर्नुहुन्छ कि है, नगर प्रहरी हो तर उहाँको काम चाहिँ। ल नमस्कार दाजु,
नमस्कार नमस्कार, आरामै
आरामै आरामै हुनुहुन्छ। ल आज चाहिँ फुलमा पानी लगाउँदै हुनुहुँदो रहेछ है। अहिले त अब सुक्खायाम सुरु भयो होइन दाइ?
भयो त, सुक्खा भयो कि यस्तो मुनि हेर्छु सुकेको देख्छु, अनि त्यही भएर यसो पानी लगाइहालेको नि।
ओहो, अब त दैनिकै के छ दाइ?
निकै अब बेलुका र बिहान र बेलुका पानी
बिहान बेलुकै लाउनु पर्यो, दिनमा एकचोटि पनि होइन।
एक टाइम लाउनु पऱ्यो। बिहान र बेलुका एकचोटि लाइन राम्रो हुँदो रहेछ, फस्टाउँदो रहेछ।
ए बिरुवालाई होइन?
अझै घाम लाग्नु थाल्यो नि त, सुक्खा हुन थाल्यो मौसम पुरा सुकिसकेको छ नि।
हो हो, अब त सुक्खा याम सुरु भयो।
यो सबै यो फुल फुलिरहेछ, यिनीहरू सबमा लगाउनु पऱ्यो क्या, सबै त्यो
ओहो, यति धेरै बिरुवा छ है। यो माथि माथि बगनबेली सबै लगाइसक्नुभयो।
बिरुवा धेरै सबै लगाइसकेको माथितिर
अहिलेको पछिल्लो अवस्था के छ दाइ यहाँको आरा धरानको?
सफा छ लाना धरान, सबै मान्छे भिड आइरहेछ, राम्रो छ। अब के भन्नु, अब सबै राम्रै छ भन्नु न, चलिरहेछ मजाले।
राम्रै छ है, राम्रै छ ल। माछाको अवस्था एकदम ठिक छ होइन?
माछाको अवस्था पनि ठिकै छ।
एकदमै दुःख लाग्ने कुरा चाहिँ हामीले कमलको फुल चाहिँ बचाउन सकेन होइन दाइ?
कमल फुल बिहान निकालेर हेरेको, खै आएको हो कि त कालो त भएर आइरहेछ।
आएको हो कि गएको हो बुझिएन।
दुइटै निकालेर हेरेको कालो त आइरहेछ, जरा आएको जस्तो लाग्छ, जराहरू देखेको जस्तो लाग्छ, जरा आएको देख्छु,
ए ए ए जरा चाहिँ छ तर माथि पात चाहिँ आउन सकेको छैन है।
पात आउँछ नि जरा, सेतो जरा देख्यो अघि मैले दुइटै निकालेर हेरेको, नै भर्खर हालेँ फेरि सुक्छ भनेर।
ओहो, बाहिर निकालेर पनि हेर्नुभयो?
जरा छ, जरा बाहिर निकालेर दुइटै हेरेको जरा छ, जरा आएको देखेको अनि फेरि हाल्दैछु।
ए जरा छ। ल जरा चाहिँ छ अरे है। ल दाइले यहाँ हेर्दै हुनुहुँदो रहेछ,
जरा हेऱ्यो, दुइटा अघि निकालेर हेरेको जरा छ, जरा त आइरहेछ, फेरि हेरौँ
बाहिर चाहिँ निस्किन सकेको छैन होइन दाइ?
बाहिर निस्किन्छ जरा त देखेँ मैले।
यहाँ सकेसम्म चाहिँ कमलको फुल जोगाउँ होइन, यहाँ फुलाउँ भन्ने चाहिँ यहाँ टार्जन दाईको योजना हो।
सबै जोगाउँ सबले गरौँ भन्ने योजना कि गर्नुपर्छ।
गर्नुपर्छ,
अब यो बसिरहनु भन्दा के बसिरहनु, अनि यसो भ्याएको खन्डामा अनि रेखदेख पनि हो, पानी पनि हाल्यो, यसो ड्युटी पनि भयो, ड्युटी पनि भयो,
रेखदेख पनि हुने होइन, ड्युटी पनि भयो। यस्तो छ टार्जन दाईको काम। सन्चो हुँदा चाहिँ एकछिन बस्नुहुन्न, कुदेको कुदेको कुदेकै
सरसफाइ पनि भयो सबैतिर,
है। यहाँ सबै दिदीबहिनीले गर्नुपर्छ भन्ने होइन नि त होइन, जसले भ्याउँछ।
घाँस सबै अब सबैले जसले भए त्यसो काम देखेपछि गरिहाल्नुपर्छ क्या, भ्याएपछि गरिहाल्ने क्या, बसी नरहने क्या।
हो
काम चाहिँ अब यसो देखेपछि हात खाली नराख्ने, गर्नुपर्छ,
ओहो, त्यसो गर्यो भने चाहिँ विकास हुन्छ होइन दाइ?
त्यसो हुन्छ। त्यही सोध्छु।
अब यो आरा धरानलाई नै हेरौँ न होइन, एकजना मात्रै लाग्नु भएको भए यो सम्भवै थिएन नि त।
म त सबै सम्पूर्ण जुटेछ नि त्यहाँनिर, श्रमदान सबै जुटेछ, श्रमदानहरू सबै जुट्नु भएको छ, सबै सम्पूर्ण जुटेछ र भइरहेछ अहिले, चिटिक्क देखिरहेछ।
हो हो। ल यहाँ टार्जन दाइ यसरी बिरुवामा पानी लगाउँदै हुनुहुन्छ र आज चाहिँ आरा धरान आएँ र जानकारी पनि दिएँ होइन। यहाँ चाहिँ अब संरचनाहरू चाहिँ सबै बनिसकेको छ, यो नगरलाई पनि हस्तान्तरण भइसकेको छ होइन। र दाताहरू आएर अब यहाँ पूजाआजा पनि गरिसक्नु भएको छ। र अहिले चाहिँ यहाँ उहाँलाई चाहिँ सम्झिनै पर्छ क्या, माइकल ईश्वर परियार दाई हुनुहुन्छ, यहाँ इन्टरलक लगाइदिनु हुने होइन, यति राम्रो बनाउनु भएको छ। र दाईलाई सम्झिँदै आज चाहिँ अब यति नै भन्दा पनि यो भित्तामा चाहिँ अर्को साम्पाङ लेखेको छ नि त, निल काँडाले आउँदैछ होइन। यहाँ माथि बगमबेली सहयोग गर्नुहुने दाता, उहाँको नाम त याद भएन है, तर पनि यति धेरै फुल सहयोग गरिदिनु भएको छ कि 50 बोट भनेको चान्चुने होइन होइन, सहयोग गरिदिनु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। र दैनिकै आउन सकिँदैन तर पनि यहाँ भ्याएसम्म यहाँबारे जानकारी दिनेछु। र हामीले चाहिँ अब यो धेरैभन्दा धेरै नै यो यसरी हामीले देखाउने नै प्रयास गर्छौँ, तर कति कुरा चाहिँ यहाँ काम गर्नुहुने दाजुभाइहरूसँग पनि सोध्नुपर्ने हुन्छ र सोद्धा चाहिँ अब कहिलेकाहीँ लामो कुराकानी पनि भइहाल्छ नि त, त्यस्तो हो भन्दै यहाँ चाहिँ गीताजीले यति राम्रो बनाउनु भएको छ फुल है, यो पनि देखाउन बिर्स्यो भने होइन मजा आउँदैन, यस्तो छ भन्दै आजलाई चाहिँ श्रमदान चौताराबारे जानकारी र आरा धरानबारे जानकारी दिँदै म यो दृश्य देखाउँदै बिदा हुन्छु। र यहाँ चाहिँ शेर्पेनी दिदीको प्रतिमा देखाउँदै बिदा भएँ। हस् त, नमस्ते।